संविधानमा भइसकेको अधिकारलाई तलमाथि गर्यो भने चाहिँ यहाँ एकदमै अशान्ति हुन्छ।
उमेश मैनाली राजीनामा दे, उमेश मैनाली राजीनामा दे, उमेश मैनाली राजीनामा दे। हाम्रो लोकसेवाले मनमानी गर्न पाउँदैन, लोकसेवाले मनमानी गर्न पाउँदैन।
लालबाबु पण्डित मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उमेश मैनाली राजीनामा दे।
खारेज गर, असमावेशी विज्ञापन खारेज गर।
होइन, जो संविधानमा छ नि, संविधानमा को कुरा चाहिँ सरकार आउने पछि चाहिँ त्यसलाई चेन्ज नगरौँ क्या, होइन?
हजुर,
संविधानमा दिइसकेको कुरा चाहिँ एउटा लागू गरेर जाउँ भन्ने हो क्या हाम्रो।
संविधानमा दिएको कुरा लागू हुन पर्यो।
दिएको कुरा लागू जुन समानुपातिक समावेशी जुन छ नि, त्यसलाई हामी सबैले लागू गरेर जाउँ, होइन? लागू गरेर जाउँ। संविधानको कुरालाई चाहिँ तलमाथि नगर्यौँ। संविधानमा भइसकेको अधिकारलाई तलमाथि गर्यो भने चाहिँ यहाँ एकदमै अशान्ति हुन्छ।
जस तपाईँहरूको बुझाइअनुसार संविधानमा भएको अधिकार सुनिश्चित भएन भने यो आन्दोलनले चाहिँ एकदम हिंसात्मक रूप पनि लिन सक्छ।
हामी पछाडि फर्किने मनस्थितिमै छौँ अनि पुरा भिड्ने मनस्थितिमा छौँ हामी, होइन?
भनेपछि तपाईँहरू सरकारले आफ्नो तपाईँहरूको माग सुनवाई गर्नु भएन भने आन्दोलनलाई हिंसात्मक रूपमा पनि लान सक्ने तयारीमा हुनुहुन्छ।
पुरा रोड पुरा आगो बल्छ, आगो बल्छ।
पुरै पुरै आगै बालेर
म सङ्घीय लिम्बुवानको पनि अध्यक्ष हो, सङ्घीय लिम्बुवान मञ्चको पनि अध्यक्ष हो म।
के को भन्नुभयो सर?
अब हाम्रो लिम्बुवानतिर आगो बल्नै बाँकी छ फेरि, होइन?
समग्र सर, मैले तपाईँ बिचमा कुरा काटेँ तपाईँको समग्र तपाईँको भिडियो हेर्ने जनतालाई चाहिँ सरासरी बुझाइदिनुहोस्, यसको लागि जनताले कस्तोसँग सपोर्ट गर्नुपर्छ, कसरी बुझेर सपोर्ट गर्नुपर्छ, यो चाहिँ सर भनिदिनुहोस् न सर।
होइन, जुन समानुपातिक पद्धति एउटा संविधानमा 2049 सालदेखि नै एउटा लागू भएर आएको हुन्छ, त्यो चाहिँ अहिलेको ओली सरकारले चाहिँ त्यो समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ जिरोमा पुर्याउन आँट्यो, पुर्याइसक्यो। यसप्रति हाम्रो विरोध हो। सबै जनताले यसमा हामीलाई साथ दिनु होला। जनताले साथ दियो भने शान्तिपूर्ण सल्भ हुन्छ, होइन? अब ओलीकै कुरा सुन्ने हो भने त यहाँ मारामार हुन्छ नि त,
ओलीकै कुरा सुन्ने हो भने मारामार हुनसक्छ।
मारामार हुन्छ।
तपाईँहरूको यो लिम्बुवान र हरेक किसिमका जात जाति भाषा धर्म छुट्टै छुट्टै भए पनि यो लोकसेवा आयोगमा जुन छ कोटा छुट्याइएको छ, जनजाति आदिवासी हरेक जात जाति अनुसार कोटा छुट्याइएको छ। यो कोटालाई चाहिँ अहिले खारेज गरेको छ सरकारले र यो विज्ञापनलाई सार्वजनिक पनि गरिसकेको छ र यो विज्ञापनलाई चाहिँ खारेज गर्नुपर्छ, सार्वजनिक हुनुबाट रोक्नुपर्छ र फेरि पनि संविधानमा जनजाति भनेर आदिवासी भनेर कोटा छुट्याइनुपर्छ भन्ने तपाईँहरूको विचारधारा छ।
गरिसकेको छ। संविधान अनुसारै हो, होइन? जुन संविधान अनुसारै 45% अहिलेको माग चाहिँ है, 45% चाहिँ समानुपातिक समावेशी भनेको छ। त्यो 45% अहिले घटाएर चाहिँ 12-13%मा लगेको छ क्या, त्यो गर्नु भएन भन्ने हो।
जुन यो 45% घटाएर 12-13%मा लगिएको छ। ए ल सर, तपाईँले हामीलाई यो तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। मेरो नाम कुमार लिङ्गदेन मिराक हो। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय अध्यक्ष हो।
हजुरहरूको मुख्य नारा लालबहादुर पण्डितलाई राजीनामा दे, राजीनामा दे भन्ने छ, यसको मुख्य अर्थ के हो सर?
यसको मुख्य अर्थ चाहिँ अस्ति जेठ 15 गते लोकसेवा आयोगले 9161वटा जुन यो जागिर कोटा खुलाएको छ विज्ञापन, त्यो चाहिँ 2050 सालमै स्थापना भएको समानुपातिक समावेशी सिद्धान्तलाई पुरै माइनस गरेर त्यसलाई एक किसिमले समानुपातिकलाई खारेजै गरेर जुन विज्ञापन आएको हुनाले आदिवासी, जनजाति, दलित, मधेसीहरूको कोटा चाहिँ सखाप बनाएको हुनाले यसको विरुद्धमा हामी अहिले उभिएको।
यस्तो लालबहादुर पण्डितले यस्तो के गरेर राजीनामै दिनुपर्ने?
होइन, पहिले चाहिँ जस्तै अब 100 जना खुला आयो भने, होइन, 55 जना खुल्ला, अनि 45 जना प्रत्यक्ष हुनुपर्थ्यो। तर अहिले चाहिँ, होइन, अहिले चाहिँ लगभग लगभग 80% भन्दा बढी चाहिँ के अरे खुल्ला गरेको छ, अनि त्यही 12-13% मात्रै समावेशी गरेको छ। यसप्रति हाम्रो घोर आपत्ति हो।
के छ सर, यो तपाईँहरूको आन्दोलन यो यहाँ मात्रै हो कि पहिलो दिन देशव्यापी रूपमा नै छ?
उता धरानतिर पनि भइरहेको छ, अब उता मधेसतिर पनि भइरहेछ। अब यसले उग्र रूप लिन्छ। यो विज्ञापन खारेज नगरिन्जेलसम्म।
हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।
त्यो तपाईँले चाहिँ अब सरकार पक्षलाई कस्तो तपाईँहरूको माग चाहिँ यसमा?
होइन, त्यो विज्ञापनलाई जुन कानुन सम्मत 100मा 55 खुल्ला 45 के अरे समानुपातिक गर्नु पर्यो। अब महिलाले पाउने 33%मा पनि एकै जातिको महिला मात्रै गयो क्या, त्यहाँ पनि सबै जातिको महिला जानु पर्यो, त्यहाँ पनि महिलाहरूको 33% भित्र पनि समानुपातिक समावेशी लाउनु पर्यो भन्ने
त्यो तपाईँहरूको बुझाइ चाहिँ जातभात हेर्नु भएन, सबैले पाउनु पर्यो, पाउने अधिकार।
होइन। जातपात भन्नाले संविधानले जुन दिएको छ नि त, आदिवासी दलितले जुन कोटा छ त्यो कोटा चाहिँ खारेज गर्यो क्या यसपल्ट, त्यो चाहिँ हुनु पर्यो भन्ने क्या, संविधान अनुसार चाहिँ हुनु पर्यो भन्ने
जो जातभात भए अनुसार कोटामा पनि हुनु पर्यो।
कोटा जुन थियो त संविधान
जुन पहिलाको कोटाहरू थियो आदिवासी जनजाति
त्यो कोटाहरू चाहिँ कायम रहनु पर्यो भन्ने।
सर, यस नाराको मुख्य उद्देश्य के हो?
त्यही 2049 सालमा कर्मचारी नियुक्ति गर्दा होइन 100मा 55 खुल्लाबाट अनि 45 चाहिँ समानुपातिक समावेशीबाट जाने भन्ने जुन सिद्धान्त छ संविधानमा, त्यो अनुसार नै काम गर्नु पर्यो भन्ने हो क्या हाम्रो भनाइ चाहिँ। संविधान अनुसार, संविधानलाई चाहिँ मेच्नु पाइएन भन्ने हो क्या।
संविधान अनुसार काम हुनु पर्यो।
तपाईँहरूको यो नारा छ शान्तिपूर्ण ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुन्छ कि होइन अब हामी हङ्गामा गर्ने हो भनेर अगाडि बढ्नुहुन्छ?
अब शान्तिपूर्णै हो नि त, अब कुरा सुनेन भने त अब एक दुईवटा इँटा त हान्नै पर्ला होइन, अब एक दुईवटा पोल त भसाउनै पर्ला नि त होइन।
त्यो शान्तिपूर्ण ढङ्गले सुनेन भने अलिकति हिंसात्मक तरिकाले पनि यो विज्ञापन चाहिँ फेरि खारेज गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको शान्तिपूर्णै हो।
ढुङ्गा हान्नुसम्म त शान्तिपूर्णै हो होइन, बम पड्काउनु भएन, गोली पड्काउनु ढुङ्गा हान्दासम्म हुन्छ,
सर, यदि तपाईँहरूको इँटाहरू ढुङ्गाहरू हान्ने भन्नुभयो, हान्दाखेरि यदि साना साना जनताहरूमा लाग्यो भने यसको जिम्मेवारी को हुन्छ सर?
त्यो राज्य हुन्छ। अब लडाइँ त राज्यको कारणले गर्दा भयो नि त, सरकारले
होइन, राज्यले गरे पनि त लडाइँ त तपाईँहरूको हो नि, यसमा त हात त तपाईँहरूको छ नि सर।
होइन, राज्यले किन हाम्रो अधिकार चाहिँ खोस्यो त, त्यहाँबाट सुरु भयो नि त।
तपाईँहरूको मुख्य उद्देश्य भनेको हाम्रो अधिकार राज्यबाट
जुन संविधान होइन, संविधानमा भएको अधिकार चाहिँ नयाँ कुनै माग छैन, नयाँ त माग छैन, नयाँ माग छैन।
संविधानमा भए अनुसार अधिकार सुनिश्चित हुनु पर्यो, नयाँ कुनै माग छैन।
जुन संविधानको थियो लिखित छ त्यसलाई कार्यान्वयन होस्, त्यसलाई चाहिँ यसरी गभर्मेन्टले चाहिँ नयाँ नयाँ निर्णय गर्न पाइँदैन।
जुन विज्ञापन अहिले सार्वजनिक भइरहेको छ सम्पूर्ण मिडियाहरूमा, सम्पूर्ण देशमा नै जुन पहिला जनजाति भनेर आदिवासी भनेर कोटा दिइन्थ्यो, त्यो कोटालाई चाहिँ अहिले खारेज गरिएको छ। त्यो कोटा चाहिँ फेरि पुनर्निर्माण हुनु पर्यो भन्ने तपाईँहरूको उद्देश्य हो।
त्यो हाम्रो माग त अझै बढी छ, तर संविधानले जुन व्याख्या गरेको छ त्यही अनुसार होस् भन्ने हो,
संविधानले व्याख्या गरे अनुसार आफ्नो अधिकार सुनिश्चित हुनु पर्यो।
त्यही हो अहिलेको।
आन्दोलनको बादमा पनि हामीलाई के महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।